नमस्कार, आज मिति 2073 साल माघ 11 गते मंगलबार, तदनुसार जनवरी 24 तारिक सन् 2017। सुन्दै हुनुहुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी निर्वाचनबारे प्रधानमन्त्री र प्रमुख आयुक्त यादव बीच छलफल, यौनिक तथा लैङ्गिक अल्पसंख्यालाई अन्य लेखेर नागरिकता दिन आदेश, संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव पारित भए देश सिक्किमीकरणमा जाने खतरा रहेको नारायणमान बिजुक्छेको भनाई र एसिया कप छनौटमा नेपाल समूह एफमा आदि विषयमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचनको तयारीका बारेमा निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको छलफलमा निर्वाचनको लागि सरकारले अवलम्बन गर्नुपर्ने नीति र आवश्यक कानून तथा प्राविधिक तयारीका बारेमा कुराकानी गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले व्यवस्थापिका संसदमा विचाराधीन विधेयकलाई पारित गराउने विषयमा आफूले विशेष पहल गरिरहेको जानकारी गराउँदै आयोगलाई आफ्नो तर्फबाट निर्वाचनको तयारी गर्न प्रमुख आयुक्त यादवलाई अनुरोध गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनका बारेमा प्रमुख तीन दलबीच सहमति भइसकेको मधेस केन्द्रित दलसँग सहमति जुटाएर एकाध दिनभित्र निर्वाचनको मिति घोषणा गरिने जानकारी गराउँदै प्रधानमन्त्री दाहालले कुनै पनि दुविधा नराखी निर्वाचनको तयारी गर्न प्रमुख निर्वाचन आयुक्त यादवलाई आग्रह गर्नुभयो। त्यसैगरी प्रधानमन्त्री दाहालले माघ 15 गतेसम्म निर्वाचनको मिति घोषणा गर्ने सार्वजनिक प्रतिबद्धता गर्नुभएसँगै निर्वाचन सम्बन्धी विधेयकहरूको काम पनि तीव्र गतिमा अघि बढेको छ। प्रक्रिया छोट्याएर भए पनि माघ 15 गतेसम्म संसदमा निर्वाचन सम्बन्धी 5वटै विधेयक पेश गर्ने राज्य व्यवस्था समितिको तयारी छ। राजनीतिक दल सम्बन्धी विधेयक, निर्वाचन आयोग सम्बन्धी विधेयक, मतदाता नामावली सम्बन्धी विधेयक, स्थानीय तह सम्बन्धी विधेयक र निर्वाचन कसुर र सजाय सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन रहेका छन्। समिति अन्तर्गतको उपसमितिले निर्वाचन आयोग सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयकको टुङ्गो लगाइसकेको छ। यी दुई विधेयकहरू मंगलबार बस्ने संसदको बैठकमा पेश हुने उपसमितिका सदस्य गंगालाल तुलाधरले बताउनुभयो। निर्वाचन सम्बन्धी समितिमा विचाराधीन विधेयकहरू माघ 15 गतेसम्म टुङ्गो लगाएर संसदमा नै पेश गर्ने गरी काम भइरहेको उहाँको दावी छ। सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यालाई अन्य उल्लेख गरेर नागरिकता दिन आदेश दिएको छ। न्यायाधीश हरिकृष्ण कार्की र दीप कुमार कार्कीको संयुक्त इजलासले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई अन्य उल्लेख गरेर नागरिकता दिन परामर्शको आदेश जारी गरेको हो। सर्वोच्चको आदेशपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यकले इच्छाएको नाममा पहिचान अनुसारको नागरिकता लिन पाउनेछन्। नागरिकता प्रमाणपत्रको लिङ्ग महलमा अन्य जनाएको नागरिकता प्राप्त गर्न तथा सोही आधारमा अन्य व्यक्तिगत कागजातहरूमा समेत संशोधन गर्न पाउने अधिवक्ता सुजन पन्तले जानकारी दिनुभयो। नेपाल मजदुर किसान पार्टीको अध्यक्ष नारायणमान बिजुक्छेले सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव पारित भए देश सिक्किमीकरणमा जाने बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीको 43औं स्थापना दिवसको अवसरमा सोमबार भक्तपुरको दत्तात्रयमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान संशोधन भए नेपाली नागरिकता लिएका विदेशी नागरिक देशको उच्च ओहदामा पुगेर सत्ताको नेतृत्व गरे लगत्तै देशलाई भारतको जिम्मा लगाउँछन्। त्यो खतरालाई आउन नदिन र देशलाई सिक्किमीकरण हुनबाट जोगाउन संविधान संशोधन प्रस्ताव पारित हुन दिनुहुन्न बिजुक्छेले भन्नुभयो। उहाँले सत्तामा जाने पार्टीहरू विदेशीको इसारामा चल्ने गरेको आरोप लगाउँदै नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र कसैले पनि जनताको पक्षमा काम गर्न नसक्ने तर्क राख्नुभयो। विद्युत चोरीमा संलग्न कर्मचारीलाई कारबाहीको दायरा अगाडि बढाएकोमा नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ तथा संगठनले यसको स्वागत गरेका छन्। महानगर प्रहरी प्रभावले विद्युत चोरीमा संलग्न 16 जनालाई आइतबार पक्राउ गरेपछि नेपाल विद्युत प्राधिकरण, नेपाल राष्ट्रिय कर्मचारी संगठन र नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनले यसको स्वागत गरेको हो। प्राधिकरणका कर्मचारीको मिलोमतोमा नै विद्युत चोरी हुने गरेको तथ्यलाई पुष्टि हुने गरी महानगरीय प्रहरीले आइतबार मात्र विभिन्न वितरण केन्द्रका कार्यरत कर्मचारीलाई पक्राउ गरेको थियो। नेपाल विद्युत प्राधिकरण नेपाल राष्ट्रिय कर्मचारी संगठनका महासचिव माधव अधिकारीले प्राधिकरणकै कर्मचारी विद्युत चोरीमा संलग्न हुन अक्षम अपराध भएकाले कडा कारबाही गर्न र थप अनुसन्धान गर्न आग्रह समेत गर्नुभएको छ।
र आगामी मार्चमा हुने एसिया कप छनौट फुटबलमा नेपाल फिलिपिन्स सहितको समूह एफमा परेको छ। युएईको आबुधाबीमा सोमबार भएको ड्रमा नेपाल, यमन, ताजिकिस्तान र फिलिपिन्स रहेको समूहमा परेको हो। होम एन्ड अवेको आधारमा प्रत्येक टोलीले 6 खेल खेल्नेछन्। नेपालले आफ्नो पहिलो खेल फिलिपिन्ससँग मार्च 28मा उसकै घरेलु मैदानमा खेल्नेछ। जुन 13मा यमनसँग र सेप्टेम्बर 5मा ताजिकिस्तानसँग नेपालमै खेल्नेछ। यस्तै ताजिकिस्तान अक्टोबर 4मा उसैको घरेलु मैदानमा खेल्नेछ। नोभेम्बर 4मा नेपाल र फिलिपिन्स बीच काठमाडौँमा खेल्नेछ भने समूह चरणको अन्तिम खेल मार्च 27मा यमनमा खेल्नेछ। समूह चरणको खेल सकिँदा शीर्ष 2मा रहने टोलीले सन् 2019मा हुने एसिया कपको लागि छनौट हुनेछ। समूह एफमा परेको तीनै देश फिफा वरीयतामा नेपालभन्दा माथि रहेका छन्। फिलिपिन्स 122, ताजिकिस्तान 132 र यमन 149औं स्थानमा छ भने नेपाल 175औं स्थानमा रहेको छ। हवस् त ताजा समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौ। नमस्कार। नमस्कार। आज मिति 2073 साल माघ 11 गते मंगलबार, तदनुसार जनवरी 24 तारिक सन् 2017। सुन्दै हुनुहुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी निर्वाचनबारे प्रधानमन्त्री र प्रमुख आयुक्त यादव बीच छलफल, यौनिक तथा लैङ्गिक अल्पसंख्यालाई अन्य लेखेर नागरिकता दिन आदेश, संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव पारित भए देश सिक्किमीकरणमा जाने खतरा रहेको नारायणमान बिजुक्छेको भनाई र एसिया कप छनौटमा नेपाल समूह एफमा आदि विषयमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचनको तयारीका बारेमा निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको छलफलमा निर्वाचनको लागि सरकारले अवलम्बन गर्नुपर्ने नीति र आवश्यक कानून तथा प्राविधिक तयारीका बारेमा कुराकानी गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले व्यवस्थापिका संसदमा विचाराधीन विधेयकलाई पारित गराउने विषयमा आफूले विशेष पहल गरिरहेको जानकारी गराउँदै आयोगलाई आफ्नो तर्फबाट निर्वाचनको तयारी गर्न प्रमुख आयुक्त यादवलाई अनुरोध गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनका बारेमा प्रमुख तीन दलबीच सहमति भइसकेको मधेस केन्द्रित दलसँग सहमति जुटाएर एकाध दिनभित्र निर्वाचनको मिति घोषणा गरिने जानकारी गराउँदै प्रधानमन्त्री दाहालले कुनै पनि दुविधा नराखी निर्वाचनको तयारी गर्न प्रमुख निर्वाचन आयुक्त यादवलाई आग्रह गर्नुभयो। त्यसैगरी प्रधानमन्त्री दाहालले माघ 15 गतेसम्म निर्वाचनको मिति घोषणा गर्ने सार्वजनिक प्रतिबद्धता गर्नुभएसँगै निर्वाचन सम्बन्धी विधेयकहरूको काम पनि तीव्र गतिमा अघि बढेको छ। प्रक्रिया छोट्याएर भए पनि माघ 15 गतेसम्म संसदमा निर्वाचन सम्बन्धी 5वटै विधेयक पेश गर्ने राज्य व्यवस्था समितिको तयारी छ। राजनीतिक दल सम्बन्धी विधेयक, निर्वाचन आयोग सम्बन्धी विधेयक, मतदाता नामावली सम्बन्धी विधेयक, स्थानीय तह सम्बन्धी विधेयक र निर्वाचन कसुर र सजाय सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन रहेका छन्। समिति अन्तर्गतको उपसमितिले निर्वाचन आयोग सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयकको टुङ्गो लगाइसकेको छ। यी दुई विधेयकहरू मंगलबार बस्ने संसदको बैठकमा पेश हुने उपसमितिका सदस्य गंगालाल तुलाधरले बताउनुभयो। निर्वाचन सम्बन्धी समितिमा विचाराधीन विधेयकहरू माघ 15 गतेसम्म टुङ्गो लगाएर संसदमा नै पेश गर्ने गरी काम भइरहेको उहाँको दाबी छ। सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यालाई अन्य उल्लेख गरेर नागरिकता दिन आदेश दिएको छ। न्यायाधीश हरिकृष्ण कार्की र दीप कुमार कार्कीको संयुक्त इजलासले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई अन्य उल्लेख गरेर नागरिकता दिन परामर्शको आदेश जारी गरेको हो। सर्वोच्चको आदेशपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यकले इच्छाएको नाममा पहिचान अनुसारको नागरिकता लिन पाउनेछन्। नागरिकता प्रमाणपत्रको लिङ्ग महलमा अन्य जनाएको नागरिकता प्राप्त गर्न तथा सोही आधारमा अन्य व्यक्तिगत कागजातहरूमा समेत संशोधन गर्न पाउने अधिवक्ता सुजन पन्तले जानकारी दिनुभयो। नेपाल मजदुर किसान पार्टीको अध्यक्ष नारायणमान बिजुक्छेले सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव पारित भए देश सिक्किमीकरणमा जाने बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीको 43औं स्थापना दिवसको अवसरमा सोमबार भक्तपुरको दत्तात्रयमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान संशोधन भए नेपाली नागरिकता लिएका विदेशी नागरिक देशको उच्च ओहदामा पुगेर सत्ताको नेतृत्व गरे लगत्तै देशलाई भारतको जिम्मा लगाउँछन्। त्यो खतरालाई आउन नदिन र देशलाई सिक्किमीकरण हुनबाट जोगाउन संविधान संशोधन प्रस्ताव पारित हुन दिनुहुन्न बिजुक्छेले भन्नुभयो। उहाँले सत्तामा जाने पार्टीहरू विदेशीको इसारामा चल्ने गरेको आरोप लगाउँदै नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र कसैले पनि जनताको पक्षमा काम गर्न नसक्ने तर्क राख्नुभयो।
विद्युत चोरीमा संलग्न कर्मचारीलाई कारबाहीको दायरा अगाडि बढाएकोमा नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ तथा संगठनले यसको स्वागत गरेका छन्। महानगर प्रहरी प्रभावले विद्युत चोरीमा संलग्न 16 जनालाई आइतबार पक्राउ गरेपछि नेपाल विद्युत प्राधिकरण, नेपाल राष्ट्रिय कर्मचारी संगठन र नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनले यसको स्वागत गरेको हो। प्राधिकरणका कर्मचारीको मिलोमतोमा नै विद्युत चोरी हुने गरेको तथ्यलाई पुष्टि हुने गरी महानगरीय प्रहरीले आइतबार मात्र विभिन्न वितरण केन्द्रका कार्यरत कर्मचारीलाई पक्राउ गरेको थियो। नेपाल विद्युत प्राधिकरण नेपाल राष्ट्रिय कर्मचारी संगठनका महासचिव माधव अधिकारीले प्राधिकरणकै कर्मचारी विद्युत चोरीमा संलग्न हुन अक्षम अपराध भएकाले कडा कारबाही गर्न र थप अनुसन्धान गर्न आग्रह समेत गर्नुभएको छ। र आगामी मार्चमा हुने एसिया कप छनौट फुटबलमा नेपाल फिलिपिन्स सहितको समूह एफमा परेको छ। युएईको आबुधाबीमा सोमबार भएको ड्रमा नेपाल यमन, ताजिकिस्तान र फिलिपिन्स रहेको समूहमा परेको हो। होम एन्ड अवेको आधारमा प्रत्येक टोलीले 6 खेल खेल्नेछन्। नेपालले आफ्नो पहिलो खेल फिलिपिन्ससँग मार्च 28मा उसकै घरेलु मैदानमा खेल्नेछ। जुन 13मा यमनसँग र